दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलबाट नेपाल क्रिकेट संघ क्यानले 9 करोड भन्दा बढी खुद नाफा कमाएको छ। क्यानको केन्द्रीय समिति बैठकले 4 महिना अघि सम्पन्न प्रिमियर लिगको आय व्यय सार्वजनिक गरेको हो। सार्वजनिक संक्षिप्त आय व्यय अनुसार क्यानले एनपीएलमा 47 करोड 36 लाख रुपियाँ भन्दा बढी आम्दानी गरेको छ। त्यसमध्ये 21 करोड 96 लाख भन्दा बढी आयोजनामा खर्च भएको जनाएको छ। एनपीएलको नाफा 25 करोड 39 लाख भन्दा बढी छ। क्यान र 8 फ्रेन्चाइज टोली बीच खुद नाफाको 50% बाँडफाँड हुने सहमति अनुसार 16 करोड 18 लाख 73 हजार 500 रुपियाँ प्रदान गरिने जनाएको छ। यो सबै कटाएर क्यानले 9 करोड 21 लाख 21 हजार 935 रुपियाँ खुद नाफा गरेको हो। पहिलो संस्करणमा 8 फ्रेन्चाइज टोलीले 3 करोड 16 लाख पाएका थिए भने क्यानको खुद नाफा 2 करोड 46 लाख मात्र थियो। पहिलो संस्करणको तुलनामा क्यानले झन्डै 4 गुणा बढी नाफा कमाएको हो। क्यानले महिला क्रिकेट विकासमा वार्षिक 5 लाख डलर खर्च गर्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको फन्डिङ निर्देशन अनुरूप महिला क्रिकेट विकासमा यो रकम खर्च गर्ने निर्णय भएको हो। कीर्तिपुरस्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानका लागि त्रिभुवन विश्वविद्यालयसँगको करार सम्झौता अवधि समाप्त हुन लागेकाले अवधि थप तय तथा हाल राष्ट्रिय खेलकुद परिषद मातहत सञ्चालनमा रहेको तल्लु मूलपानी क्रिकेट मैदान क्यानमा हस्तान्तरण गरिदिन सरकारसँग अनुरोध गर्ने निर्णय गरेको छ। क्यानको साधारण सभा वैशाख 27 र 28 गते विराटनगरमा गरिने भएको छ र साथै 4 वर्षे पदावधि समाप्त भएका 20 जिल्लाको कार्यकाल जेठ मसान्तसम्म थप्ने निर्णय गरेको छ। विराटनगरमा हुने साधारण सभापछि ती जिल्लाले जेठ मसान्तभित्र निर्वाचन सम्पन्न गर्नुपर्नेछ। बैठकले 2026को वार्षिक कार्यक्रम तथा बजेट अनुमोदन गर्ने निर्णय पनि गरेको क्यानले जनाएको छ।